हुन्छ हाम्रो सौरभजीको काम कस्तो भन्ने कुरा हैन, किनकि हामीले नयाँ नयाँ डिरेक्टरहरूलाई प्रयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई हैन, किनकि नयाँ नयाँ चिजहरू नयाँ नयाँ कन्सेप्टहरू ल्याउने डिरेक्टरहरूलाई हामीले अगाडि अझ हामीले अगाडि केही काम गर्ने मौका दियौँ भने दाइलाई पनि धेरै धन्यवाद। दाइ हेरेको हेरे नि त हाम्रो दुश्मन छ, दुश्मन हेरेको हेरे भन्नुभएको छ दाइले, ठिक छ। अनि सौरभ दाईसँग पनि thank you so much, आदरणीय दाईसँग पनि फर्स्टचोटि, अनि सम्पूर्ण टिमसँग। र त्यही हो, गीतभन्दा पनि फिल्म अझ बवाल छ, गएर हेरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
दाई एज एन हिरो पनि अगाडि आउनुहुन्छ होइन, दाईको त्यो लेभलको पर्फर्मेन्स छ एक्टर। अब दाईको जति तारिफ गरे पनि कम छ होइन, एभ्री डे सेटमा। दाई thank you so much है, thank you so much दाई। अनि त्यस पछाडि अब दुर्गेशजीको के कुरा गर्नु होइन, अब उहाँ आफैमा एउटा ब्रान्ड हुनुहुन्छ होइन, जुन ब्रान्ड हामीसँग जोडिनु भएको छ होइन। अनि एज एन इन्डिभिजुअल पनि एकदमै सरल, एकदमै my dear मान्छे, एकदमै राम्रो मान्छे, एकदमै असल मान्छे, जति तारिफ गरे पनि कम छ उहाँको बारेमा होइन। अनि जुन किसिमले उहाँले यो सिनेमाको लागि टाइम दिएर, यस्तो बिजी सेड्युलको बावजुद पनि जुन किसिमले टाइम दिएर सुटमा त्यसपछि गीतको लागि जसरी टाइम दिनुभएको छ, त्यो चाहिँ यही मञ्चबाट मैले भन्नुपर्दाखेरि मैले चाहिँ लाइफ लङ नबिर्सिने मेरो लागि क्षण हो त्यो होइन। Thank you so much दुर्गेशजी होइन। अनि खुसी छु, एकदमै धेरै खुसी छु होइन। अब सिनेमासँग एउटा ब्रान्ड जोडिएको छ अनि गीत पनि तपाईँहरूले देखिहाल्नुभयो, स्क्रिनमा पनि उहाँ आगो बालिरहनु भएको छ उहाँले होइन। त्यही भएर दुर्गेशजी फेरि पनि हजुरलाई धेरै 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 मनदेखि नै धन्यवाद। अनिलजी, उहाँले पनि डेब्यू गर्दै हुनुहुन्छ सिनेमाबाट, हजुरलाई पनि फ्युचरको लागि अल the best अनि कङ्ग्रेचुलेसन्स। एकदमै राम्रो एक्टर होइन उहाँहरू दुवैजना। सिनेमामा तपाईँहरूले हेर्नुभयो भने कहीँ कतै पनि लाइक त्यो नयाँ एक्टर जस्तो देखिँदैन, त्यो आफ्टर रिलिज पनि यो कुरामा भन्न सक्छु तपाईँहरूलाई होइन। अल the best, congratulations हजुरलाई। अनि Basant sir, thank you so much विश्वास गर्नुभएकोमा। आज यहाँसम्मको यो जर्नी आउँदै गर्दाखेरि सबैभन्दा मेन हजुरले गर्दा नै हामी अब आज सबैजना जोडिएका छौँ। धेरै धेरै धन्यवाद। बाहिर बसिकन पनि नेपालमा पनि केही गर्नुपर्छ भनेर आउनुभएको। डेफिनेटली बनाउँछु नि, दुर्गेशजीले ओके गर्नु पऱ्यो, म भोलि हिँड्छु काममा, प्रि प्रोडक्सन काममा पहिला। ल तपाईँले मिलाइदिनु त कुरा।
यता बसन्त दाई पनि रेडी फेरि हेर्नु है। ओके, अरू साथीहरू क्वेसन केही छ?
होइन, मैले त तपाईँ मलाई भनिहाल्नु भयो। मैले त अस्ति दुर्गेशजीको त्यो दुश्मन हेरेको हेरेँ गीत हेरेपछि मैले अनिललाई पनि भनेको थिएँ, यो मान्छेलाई चाहिँ हिरो बनाउनु पर्छ है भनेर। म त्यति बेलै कन्भिन्स भइसकेको थिएँ। Thank you.
Okay, अरू क्वेसन साथीहरू कृपया छ भने।
हजुर।
खासमा दुर्गेशजीलाई कहिलेदेखि चिन्नु भएको छ तपाईँ?
दुर्गेशसँग चाहिँ यस्तै प्रोग्रामहरूमा भेट्दाखेरि हामी एकदम बोलचाल भइरहेको थियो होइन। हामी यस जात्राको प्रिमियरतिर एकचोटि फर्स्ट टाइम भेटेको थियौँ। त्यो पछि दुई तिन पटक हामी भेट्यौँ होला। अब अस्ति त गीत सुटिङै गरेर रातभरि सँगै। टिकटकै त त्यो त पहिले नै बनाइयो नि। त्यो त दुश्मन हेरेको हेरेमै हामीले दाङबाटै टिकटक पनि बनाएको थियौँ होइन।
पहिलो पहिलो 10-12वटा टिकटकमा
अनि त्यो थियो। र अरू केही अनुपजी?
विपिन दाई, तपाईँ कुनै क्यारेक्टरमै हुनुहुन्छ कि क्या हो?
किन
त्यो क्यारेक्टरबाट बाहिर निस्किनु भएको छैन जस्तो लाग्यो मलाई। त्यो क्यारेक्टर त्यस्तै लाग्यो, त्यस्तो त्यही हाबी भइरहेछ जस्तो छ।
त्यस्तो लागेको छ?
के हो दाइ भनिदिनु त?
त्यस्तो केही पनि होइन। क्यारेक्टर यो चाहिँ खासमा मेरो ओरिजिनल विपिनकै क्यारेक्टर हो।
खेल्नुभयो, म्युजिक भिडियोमा पनि गीत गाउनुभयो, अहिले फिल्ममा तपाईँको एकदम डिमान्ड छ होइन? सोच्नु भएको थियो तपाईँको गीतमा विपिन दाईले खेल्नुहुन्छ भनेर?
भविष्य कसैलाई पनि थाहा हुँदैन, त्यो भएको हुनाले सौरभजी आउनुभयो। सौरभजीहरू आइसकेपछि एउटा मुभीको लागि गीत चाहियो, यति एक हप्ताभित्रमा होइन हामी चाहिँ यो सुट गर्नु पऱ्यो यताउता भन्नुभयो। अनि को को हुनुहुन्छ एक्टरहरू भनेको अब अभियसली सबैजना मभन्दा लेजेन्ड एक्टरहरू हुनुहुन्छ, उहाँहरूसँग काम गर्नु पाउँदा त अभियसली दुर्गेश अब हाँसी हाँसी गर्छन् होइन। त्यो भएको हुनाले अब त्यही हो, भविष्य कसैलाई पनि थाहा हुँदैन। त्यो भएको हुनाले दाइसँग ठोकिन पाएँ, दाइको माया सफल।
त्यो सबैलाई चाहिन्छ त्यो होइन, त्यो हलिउड होस् बलिउड होस् सबैलाई चाहिन्छ कि त्यो टेक्निकलिटी हो होइन।
अब जस्तै मलाई एसिस्टेन्ट डिरेक्टर चाहिन्छ कि चाहिँदैन, तपाईँले बोल्दाखेरि तपाईँलाई क्यामराम्यान चाहिन्छ कि चाहिँदैन भने जस्तै हो कि यो सबैलाई चाहिन्छ है। त्यो भएर दाइको काम चाहिँ गजब छ होइन। र दाइलाई दाइको पर्फर्मेन्स, दाइको एभ्री डे दाइले जुन किसिमको मिहिनेत गर्नुभएको छ त्यसको लागि चाहिँ म लाइक दाइ thank you so much.
यो म्युजिक चाहिँ लाइक भनौँ न दुश्मन हेरेको हेरेको सेकेन्ड भर्जन जस्तो क्वाइट सिमिलर जस्तो लाग्यो, अलिकति युनिक जस्तो लाग्यो हजुरहरूलाई चाहिँ। त्यो गीत एकदम हिट भयो नि त, अनि अलिकति सिमिलर जस्तो पाएँ मैले चाहिँ। सो त्यसकै रिफरेन्समा बनाउनु भएको कि यो मुभीको लागि लाइक
दुर्गेशजीले?
ए रामलाई म राम जस्तो हरामलाई हराम भन्ने दाइको क्यारेक्टर रहेछ होइन। उहाँले सोधे स्क्रिप्टहरू सुनाउनु भयो, अनि हामीले पनि स्क्रिप्ट अनुसारले काम गर्ने हो नि त। फिल्म एकतिर बगिरहेछ, गीत एकतिर बनाइदिएर त भएन। अनि त्यो भएको हुनाले अब त्यो त अलिकति फ्लेभर गएको हो, नगएको भन्न सकिँदैन होइन, किनकि त्यो गीत पनि एटिट्युड गीत हो, यो पनि एटिट्युड गीत हो होइन। अनि त्यो भएको हुनाले भिडियो पनि हामीले चाहिँ अब फिल्म पनि एक्सन भएको हुनाले हामीले यो भिडियो पनि एक्सन गरौँ भन्ने भएको हुनाले चाहिँ तपाईँलाई त्यस्तो लाग्यो।
दाइ तपाईँ चाँडो चाँडो फिल्म इन्डस्ट्रीमा आउनु पऱ्यो, हिरो बन्नु पऱ्यो, ताकि हाम्रो नेपाली फिल्म इन्डस्ट्री अझै माथि जाओस् दाइ।
Thank you भाइ। भाइहरूले
हामीले यस्तो बनाउँछौँ भनेर।
अब यो चाहिँ खासमा कविराजजी अहिले उता सिक्किम हुनुहुन्छ क्यारे होइन। अब कविराजजीले गीत सुनिसक्नु भएपछि कविराजजीले यो किसिमको गीतमा चाहिँ यो किसिमको सेटअपहरू ठिक हुन्छ भन्नुभएर कविजीले गर्नुभएको हो।
दुर्गेश दाइ, तपाईँको योभन्दा अगाडि चाहिँ कुनै एउटा मुभीमा चाहिँ सुटै भइसकेको थियो गीत होइन, तपाईँको सानो विवाद आएपछि त्यो गीतै सबै हटाइयो होइन। अहिले चाहिँ फेरि तपाईँलाई यसरी फिल्ममा अवसर पाउनु भएको छ, तपाईँलाई लाग्दैन सबैले बलियो आगो ताप्यो भन्ने जस्तो?
अहिलेलाई कर्ममा कुरा गरौँ न, कर्ममा विश्वास गर्ने मान्छे हो। अनि हिजोको कर्म त्यस्तै थियो होला, आजको कर्म यहाँ कर्ममा ठोकियो। इन्डस्ट्रीमा त्यस्तै हो, त्यस्तो हुन्छ। तर के हुन्छ भन्दाखेरि अहिले चाहिँ मैले अब मान्छे चिन्नुपर्छ भन्ने लाग्छ होइन। अब सौरभजी एकदम राम्रो लाग्यो, विपिन दाईसँग म पहिल्यैदेखि कनेक्ट भइरहेको मान्छे हो, शङ्कर दाईहरूसँग सबैसँग। अनि त्यो भएको हुनाले काप्छन्, अनि त्यसपछि निम्न लगाएपछि छोडिदिन्छन्, त्यो कुरा छँदैछ। भोलिको दिनमा अब सौरभजीले मलाई समात्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न, विपिन दाईले मलाई सपोर्ट गर्नुहुन्छ। अहिले चाहिँ मैले गरेँ हो नि त उहाँहरूलाई, उहाँहरूले पछि गरिहाल्नुहुन्छ नि मलाई, त्यो विश्वासमा काम गर्ने हो क्या मैले। Thank you, thank you everybody, thank you so much. सदाको माया बटुल्न पाइयो नि त, त्यो भएको हुनाले thank you so much.
दाइ अन्तिममा एउटा प्रश्न अझै छ दाइ, जस्तो यस्तो हुन्छ क्या, अब भृकुटी मण्डपमा लुगा किन्नु र दरबारमा लुगा किन्दा फरक हुन्छ।
सक्यो दाइ।
दुर्गेश थापा दरबारको ब्रान्ड भइसक्नु भयो क्या अहिले।
यो चाहिँ छँदै नै छ होइन, जति जति नजिक नजिक आउँदैछ। तर यसको अर्थ चाहिँ फेरि चलचित्रप्रति ढुक्क नभएको पनि होइन। सौरभको कामप्रति म एकदमै साँच्चै नै एकदमै खुसी छु। फेरि फेरि पनि बारम्बार सौरभसँग चाहिँ म काम गर्नलाई चाहिँ एकदमै जतिपटक उसले भने पनि म चाहिँ तयार छु होइन। सौरभको काम गर्ने शैली, सौरभले काम गर्ने तरिका म यो पहिलोपटक गरे पनि हाम्रो पहिला पनि एकचोटि केही समय अगाडि सहकार्य गर्ने चाहिँ एउटा प्रयास गरेको थियौँ, त्यो भएको थिएन। तर यसमा आउँदाखेरि चाहिँ मैले सौरभसँग चाहिँ फेरि पनि काम गर्नको लागि चाहिँ बाटो छोडेको छु होइन। अनि फेरि हामी सहकार्य पनि गर्नको लागि म जति बेला पनि तयार हुन्छु, किनकि यतिको डिरेक्टरसँग काम गर्नलाई चाहिँ धेरै सजिलो हुन्छ एउटा एक्टरलाई। उसले धेरै चाहिँ एउटा होमवर्क पनि उसले टास्क दिन्छ, त्यो भित्रमा बसेर गर्नलाई चाहिँ धेरै सजिलो हुन्छ। Thank you Saurabh, यसको लागि पनि म यो सहकार्य गर्ने मौका दिएकोमा। र हाम्रो टिमहरूसँग सबैसँग चाहिँ एकदमै एनर्जेटिक। हामी यति समय चाहिँ दाङमा अथवा यता काम गर्दाखेरि अब टाइगर पाण्डे हुनुहुन्छ हामीसँग, टाइगर पाण्डे चाहिँ हुनुहुन्छ। अब सञ्जय भाइ लगायत सबैसँग काम गर्दाखेरि चाहिँ एकदमै यसपालि त्यो जोस जागरका साथमै सकिरहेछ क्या अहिलेसम्म पनि। र अलिकति हतार हतारमा पनि छौँ र अहिले लास्टमा आएर अर्को हाम्रो दुर्गेश टाइगरसँग पनि सहकार्य गर्नु जुर्यो, यो रहेछ लास्टमा होइन। दुर्गेशसँग पनि अब एउटा हामी जति बेला एकदम थोरै भेट्दा पनि एउटा आत्मीयता, एउटा न्यानोपन चाहिँ महसुस हुन्थ्यो मलाई। र एउटा चाहिँ हामीले सँगै काम गर्ने अवसर जुर्यो, अब झन् एउटा चाहिँ सामिप्यता बढेको छ। Thank you Durgesh. दुर्गेशलाई पनि यहाँ चाहिँ हामीसँग एउटा सँगै काम गरेकोमा चाहिँ हामी thank you नै भन्न चाहन्छौँ। र सबै टिमलाई, कास्ट एन्ड क्रु अनि सबै को एक्टरहरू जो हुनुहुन्न आज, उहाँहरूलाई पनि सम्झिन चाहेँ। सबै हेल्पफुल होइन, एकदम मजा आयो। जसरी काम गर्दाखेरि मजा आउँथ्यो, यसमा त झन् धेरै मजा आएको छ। पक्कै पनि आफूलाई मजा आएपछि दर्शकलाई, तपाईँहरूलाई पनि मजा आउँछ भन्ने कुरामा म विश्वास लिन्छु। र सधैँ चाहिँ यसमा पनि यहाँहरूले हेरिसकेपछि पक्कै पनि मेरो कामप्रति चाहिँ यहाँहरूले मलाई एउटा चाहिँ के भन्ने, अब जस खुसी हुनुहुन्छ यहाँहरूले धन्यवाद भन्नुहुन्छ भन्ने कुरामा चाहिँ मलाई लागेको छ। र फेरि पनि अब चाँडै नै आउँदैछ चैत्र 29 गते, यहाँहरूको एकदम साथ सहयोग पाइरहेको छौँ, अझै पनि हामी साथ सहयोग पाउँछौँ भन्ने अपेक्षा गरेको छौँ।
एकदम हिरो देखिनु भएको छ, तपाईँलाई कस्तो फिल्म अफर आयो तपाईँ गर्नुहुन्छ? तपाईँको मनको चाहना के छ? तपाईँको अनि तपाईँ हिरो बन्ने या नबन्ने तपाईँको चाहना सोच के छ, कृपया भनिदिनु होला।
अब यस्तो हो काम चाहिँ अब खास चाहिँ अब यहाँ मोडल सिङ्गर बन्दा बन्दै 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 चुचुरोमा पुग्ने भनेको नै अब हिरो हो होइन। नेपालको हिरो भनेर चिनिनु मन त छ नि, जसलाई पनि हुन्छ होइन दाइ। विपिन दाई पनि त्यही भनेर आउनु भएको, सबै उहाँ होइन आर्टिस्टहरू पनि सबैजना हिरो नै बनेर भनेर आउनु भएको हो। हिरो चाहिँ बन्नै पर्छ, किनकि हिजोको दिनमा म लोकदोहोरीबाट त्यहाँबाट चाहिँ चाइला के अरे पाइला चाल्दै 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 अहिले यहाँसम्म आएको छु। अब दर्शक श्रोताको माया, दर्शक श्रोताको अनुरोध भयो भने पक्कै पनि आफूले भने जस्तो एउटा स्क्रिप्ट चाहिँ भने जस्तो चाहिँ सिनेमा भयो भने चाहिँ अवश्य गर्नेछु।
त्यो भने जस्तो भने चाहिँ कस्तो भनिदिनु पर्यो?
भने जस्तो अब त्यतिखेर कस्तो ट्रेन्ड चल्छ, अहिले अर्कै ट्रेन्ड चलिरहेको हुन्छ होइन। अब त्यतिखेर म अब नेक्स्ट इयर गर्ने, नेक्स्ट इयरमा कस्तो फिल्मले कस्तो किसिमको छलाङ मार्छ, त्यही छलाङ अनुसारले चल्ने हो नि त। छलाङ एकतिर मारेछ अर्कोतिर चलेर त फेरि फेरि फिल्म त्यही नै हो। अब त्यतिखेर कस्तो छलाङ मार्छ, लभ स्टोरी मार्छ कि होइन, एक्सन मार्छ कि कमेडी मार्छ कि, त्यही अनुसारले गर्छु होला मेबी। मलाई चाहिँ एक्सन मनपर्छ, किनकि अहिले मैले मेरो भिडियोहरू बनाइरहेको हेर्दाखेरि मलाई दर्शक श्रोताले माया गरेको अनुसारले चाहिँ मलाई एक्सन बेटर होला। के लाग्छ दाइ तपाईँलाई?
पक्कै पनि हो नि, एक्सन हो नि।
अनि त्यस पछाडि फेरि पोस्ट प्रडक्सन पश्चात पनि अधिक समयपछि चाहिँ पब्लिसिटीको समयमा दुईजना चलेको गायकहरूको चाहिँ गीत राख्नुभयो कि।
हजुर हजुर
यसो भइराख्दाखेरि चाहिँ विगतमा तयार गरिएको बजेटमा कति बजेट इन्क्रिज भयो?
हजुर। यस्तो पहिलो कुरो चाहिँ सुशान्तजीको गीत चाहिँ हामीले स्क्रिप्टिङकै फेजमा ओके गरेर गएको थियौँ होइन, त्यो चाहिँ तपाईँलाई पछि गरेको होइन, हामीले उहाँको चङ्क चाहिँ मात्रै पछि खिचेको हो। उहाँको गीत चाहिँ पहिला हामी त्यो प्रि प्रडक्सनमै हुने बेला त्यति बेला नै स्क्रिप्टिङकै फेजमा उहाँको गीत ओके गरेर गएको थियौँ हामीले। अब दुर्गेशजीको गीत चाहिँ लगभग लगभग मेरो विचारमा एक महिना जति भयो होइन उहाँसँग कुरा गरेको चाहिँ होइन। अनि अब सिनेमाको बजेटमा भन्दा पनि तपाईँलाई खासमा चाहिँ कस्तो हो भन्दाखेरि कुन चिजलाई कहाँ कसरी बजेटलाई कसरी युज गर्ने भन्ने कुरा नै हो होइन। त्यो पनि अब स्मार्ट ब्रेनले कसरी युज गर्छ भन्ने कुरा हो बजेट होइन। तपाईँलाई यो जति यो गीत बनाउँदा खर्च भयो त्यसको 10 गुणा बेसी सेटिस्फ्याक्सन र भनौँ न एक किसिमले सिनेमालाई चाहिने माइलेज चाहिँ दुर्गेशजीले दिनुहुन्छ होइन। अनि त्यो कारणले त्यो चाहिँ स्मार्ट डिसिजन थियो जस्तो लाग्छ मलाई। त्यो बजेटिङ सायद अब त्यो बजेट अरू कुनै ठाउँमा खर्च हुन्थ्यो होला सिनेमाको प्रमोसनमै, तर यो चिज चाहिँ बेटर माइलेज चाहिँ आजको दिनमा दुर्गेशजीभन्दा को अरू भन्ने हो नि त। त्यो
तपाईँको एकदम ठुलो सर्ट थियो अरे होइन, सत्य के हो है? तर विडम्बना फेरि त्यही फिल्मसँग नै तपाईँको फिल्म आउनु पऱ्यो कि, त्यो कुरो के हो मैले सुनेको कुरो?
मैले अब यस्तो छ, यो मञ्चबाट चाहिँ मैले कर्माको मात्रै कुरा गरेँ होइन, आफ्नो फिल्मको मात्रै कुरा गरेँ यो मञ्चबाट होइन, रिलिजको यति नजिक आइसक्दाखेरि। अनि अरू कुनै मञ्चमा चाहिँ तपाईँसँग म डेफिनेटली यो बारेमा कुरा गर्छु।
दाइ एक्सनमा विपिन दाईलाई नै किन लिनुभयो र कुनै पनि अब अरू एक्सन हिरो लिनुभएको भए झन् बेटर हुन्थ्यो कि?
पर्फर्मेन्स वाइज, एक्टिङ वाइज मैले चाहिँ देख्दिनँ होइन दाइ जतिको पर्फर्मर होइन। अनि एक्सन वाइज पनि दाइले राम्रो गर्नुभएको छ क्या। एउटा कुरा चाहिँ मलाई विडम्बना चाहिँ के लाग्छ भने, एकदमै विडम्बनाको विषय हो है यो, म आज भनौँ कि नभनौँ भन्ने थियो। हामी कुनै कलाकारले एउटै एक्टिङ गराउँदा मैले कमेडी सिनेमा गरेर विपिन दाइले कमेडी सिनेमामा लिएको भए किन जहिले कमेडी, केही नयाँ ट्राई गराउँदाखेरि किन यो त राम्रो होइन नि त, होइन होइन त दाइ। अब यो कर्मा फर एन इक्जाम्पल तपाईँलाई कमेडी सिनेमा हुन्थ्यो, अनि दाइलाई मैले फेरि ल्याएर ल्याएको भए आज विपिन दाई कति कति कमेडी सिनेमा मात्रै गर्नुहुन्छ, अरू सिनेमा किन गर्नुहुन्न त भन्ने क्वेसन होइन। दाइले आफ्नो कम्फर्ट हुन्छ, यो पनि दाइको कम्फर्ट जोन हो, दाइले मजाको काम गर्नुभएको छ होइन। रिलिजपछि हो दाइलाई एक तरिकाको सबैजनाले देखिरहनु भएको छ होइन, यत्रो वर्षदेखि सबै अडियन्सहरूले दाइको सिनेमा नहेरेको त सायदै कोही होला होइन। तर एउटा कुरा चाहिँ म के ग्यारेन्टी दिएर भन्न सक्छु भने तपाईँले कर्मा हेर्न जाँदै हुनुहुन्छ भने तपाईँले विपिन दाइले आजसम्म जतिवटा सिनेमामा देख्नु भएको छ त्यो कुरा माइन्डबाट हटाएर जानुहोस् होइन। दाइको बिल्कुलै नयाँ बिल्कुलै फरक किसिमको पर्फर्मेन्स छ इच एन्ड एभ्री सिनमा, होइन त दाइ?
The stuntman चाहिन्थेन कि?